नमस्कार दर्शकवृन्द, मोबाइल खोल्यो कि पक्राउ पक्राउ पक्राउ, छानबिन अनुसन्धान, यसो हुने त्यसो हुने उसो हुने, खारेज, बालेन सरकारको चमत्कार, सुदनको रफ्तार, भ्रष्टाचारी उकुस मुकुस, टाक टुडुङ टुङ ठुस ठुस मात्रै न्युज आएपछि होइन के हुन आँट्यो हौ, नेपालमा त बाहिरभन्दा जेलभित्र मान्छे धेर हुन्छन् कि के हो भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि पक्राउ गरेस्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्सक्राइब गर्नुहोला, कप्टी नगरी गर्नु नि, त्यहाँ रेगुलर भिडियो हेर्ने, तर मरिगए सब्सक्राइब गर्दिनँ भनेर उमलाई सारी लुकाएको कसुरमा सुधन गुरुङलाई भनेर पक्राउ गर्नु नपरोस्। पक्राउ परिन्छ भनेर हतार हतार सब्सक्राइब गर्ने होइन नि, फेरि मनपर्छ भने मात्रै गर्नु, सब्सक्राइब गर्न पनि जबरजस्ती गर्नु हुँदैन हौ, भरे जबरजस्ती करणीको मुद्दामा हालिदियो भने त सकियो त जिन्दगी त। खैर आजको कन्टेन्टमा जाउँ। सुधन गुरुङ गृहमन्त्रीको शपथ खाएदेखि सुतेका छैनन् अनि जनता पनि सुतेका छैनन्। सुधन गुरुङ काम जिम्मेवारीले थिचेकोले सुतेका छैनन्। जनताहरू चाहिँ खुसीले गदगद भएर ठिक गरो ठिक गरो बल्ल खाइस् भन्दै अब कसको पालो हो, त्यसलाई पनि पक्रिनु पर्यो, त्यसलाई पनि ठोक्नु पर्यो भन्दै सुझाव दिन भ्याइ नभ्याइ भएर सुतेका छैनन्। भ्रष्टाचारी, कमिसनखोरी, दलाल, बिचौलिया, गुन्डाहरू पनि सुतेका छैनन्। बिचरा उनीहरू त झन् बिरालोले सामान फिस्सा झार्दा पनि सातो पुत्लो गरेर डराइरहेका छन्। कुन बेला पुलिस आएर लान्छ, लुगा फेर्न पनि देला कि नदेला भनेर नयाँ लुगा लाएर सुतिरहेछन्। मतुवा, भतुवा, लुटुवा, जडिया, गुन्डो, रन्डो, जुवाडे, आँडे, गाँडेहरू पनि 10 बजेपछि हिँड्न डराइरहेका छन्। साँच्चै नै सुधन गुरुङले भ्रष्ट दलाल उकुस मुकुस टाक टुडुङ टुङ ठुस ठुस बनाइरहेका छन्। पुराना दलले पावरलेस बनाएको प्रहरी पावरफुल भएका छन्। पावरफुल भएका प्रहरीले आफ्नो सकारात्मक पावर देखाएर जनतालाई खुसी बनाइरहेका छन्, एक दुईवटा केस बाहेक। वर्षौंबाट गुम्सिएका, पेलिएका, थिचिएका, पिल्सिएका जनताको पीडा सुन्ने सरकार आएको जनताले महसुस गर्दैछन्। सिधै गृहमन्त्रीलाई जनताले पीडा पोख्दै पनि छन्।
त मेरो दिलमा उमङ्ग जाग्यो कि यो सरकारले मेरो मुद्दा दर्ता गरिदिन्छ।
सुधन गुरुङले तपाईँको मुद्दा लिन्छ भन्ने तपाईँ लाग्यो।
हजुर हजुर,
कहिले आउनुभयो तपाईँ गाउँबाट?
आज 3 दिन भएछ।
तपाईँले दाइजो नदिएको कारणले मारे?
मैले दहेज नदिएन त्यसै कारण एउटा बाइक अरू पलङ मुसरी यही
कति मागेको थियो तपाईँसँग? मारेपछि के तपाईँले दर्ता गर्नु मुद्दा?
मुद्दा मेरो ऊ सरोज यादवले दर्ता गर्नु दियो न। ऊ सरोज यादव मन्त्री थियो मधेसको एमालेको।
को हो त्यो सरोज यादव?
नयाँ सरकार भएन, दिलमा उमङ्ग जाग्यो कि यो सरकारले मेरो मुद्दा दर्ता गरिदिन्छ।
गृहमन्त्रीले एक्सन पनि लिइरहेका छन्। हतार हतारमा कुनै कुनै पक्राउ गलत भए पनि समग्रमा भ्रष्टहरूको काल बनेर यो सरकारले काम देखाइरहेको छ। 48 साल यताको काण्डको फाइल खोल्ने, उच्च पदस्थहरूको सम्पत्ति शुद्धिकरण गर्ने भनेर छानबिन समिति नै गठन गरेकोले जनताहरू छिटो गर्नु पर्यो छिटो गर्नु पर्यो भनेर आँखा नझिम्काइकन मोबाइल हेरेर बसिरहेका छन्। हाई प्रोफाइल सँगसँगै टोले गुन्डा बिचौलिया हुँदाहुँदै सिङ्गापुरमा चिलमा आफ्नो क्याट्रिनासँग बस्दै आएका हाम्रा एआई नेता देरबहादुर सेउवालाई पनि पक्राउ पुर्जी जारी गर्यो भनेर न्युज आइरहेको छ। शेरु दादा चाहिँ कति धिका लाग्यो यार, आनन्दले बस्न देऊ न यार, आन्दोलनमा गोदेऊ, एआईको पैसा डढायो, पार्टीबाट निकाल्यौ, के खोजेको अब मसँग के छ र भन्दै फतफताइरहेका छन्। हिजो त बुढाले स्ट्याटसमा मेरो सम्पत्ति शुद्धिकरण गर्दै रहेछ सरकारले, मैले पहिल्यै सम्पत्ति सार्वजनिक गरेको छु, मेरो जीवन खुला पाना जस्तै हो, जहिले जतिखेर पल्टाएर हेरे पनि हुन्छ भनेर लेखेछन्। हो, अस्ति जेनजी आन्दोलनमा खुला पाना पल्टाएर हेरेछन् केटाहरूले, त्यही एक दुई कोठा उरुङ मात्र त देखिएछ, त्यही पनि एआई वाला परेछ। ओरिजिनल पनि देखाउनु न हौ दाजु, कहिले काहीँ त चाँडै नेपाल आएर देखाउनु ल। यो सरकारले यसरी पक्राउ गरिरहेछन् कि एक इन्च कसैले तलमाथि गर्न पाउँदैन जस्तो छ। अब सबै पक्राउ पर्छन्। पोखरा फेवाताल जग्गा काण्डमा आफै गृहमन्त्री मुसिए, यी त झ्वाकी छन्, आफैले आफैलाई पनि पक्राउ गर्न बेर लाउँदैनन् होला भनेको त धन्न गरेनछन्। लिजमा लिएको र आफै ठगिएको प्रमाण देखाइदिएछन्। गृहमन्त्रीको रफ्तार हल्का घटेको हो कि 24 घन्टा भइसक्यो कोही पक्रिँदैन नि त भनेको हिजो मात्र स्विजरल्यान्डको राजदूतावाससँग भेटेर नेपालको नेताहरूले स्विजरल्यान्डको स्विस ब्याङ्कमा पैसा राखेको नराखेको विषयमा जानकारी गराइदिनको लागि आग्रह गरेछन्। यो पनि एकदम गुड कुरा हो है। यदि त्यो पैसा नेपाल ल्याउन पाइयो भने सबै ऋण ब्ल्याङब्लुङ तिरिन्छ।
28 अर्ब ऋण देशले अलरेडी बोकिरहेको थियो, फेरि यो सरकारले ऋण लिने निर्णय गरिसकेको छ। तर ऋण गरेर उत्पादनमूलकमा लायो भने त ठिक छ, कमाएर तिर्यो भने त ठिक छ, तर पुरानोले जस्तै बाटो 30% बनाएर 70% हानिदिने, एयरपोर्ट बनाउने आधी ल्याम्मे हानिदिने गर्यो भने चाहिँ गाइल भैँस पानीमै हुन्छ। त्यसैले खबरदारी गर्दै गरौँ, नत्र घमण्ड बढेर अर्को ह्याप्पी ओली र वर्ल्ड चुप्पा गुरुङ जन्मिन्छन्। ऋण त धेरै होइन, पुरानो नेता र भ्रष्टहरूको कालो सम्पत्ति जफत, विदेशमा राखेको पैसा जफत गर्नु भने ऋण तिरेर पनि चाँदीको जेलमा कैदीलाई राख्न पुग्छ। नेता मात्रै फटा होइनन्, जनता पनि महाफटा भएका छन्। जनताले जनतालाई ठगिरहेका छन्, त्यो पनि अनलाइन स्क्यामबाट। वाट्सएपमा इन्डियनहरूले कौन बनेगा करोडपति में तुमको लटरी परिए, तुमको वो पैसा लिने के लिए ट्याक्स 30,000 भर्ना पड़ेगा भनेर ठग्थे। भर्दै नभरेको लटरीको पैसा आउने भनेर ऋण गरी गरी हाल्थे। होइन हो होइन, फस्नुहुन्छ तपाईँ भन्दा पनि एकोहोरो भएर लोभले हो हो तैँले मैले कमाउन आँटेको देखेर तँलाई आरिस लागेको होइन भनेर उल्टै गाली गर्थे। पछि फसेपछि पिन्चे मुख लाउँथे। अहिले फेसबुक टिकटकमा त्यस्तै बिगबिगी छ। महँगो सामान सस्तोमा दियो भनेर हामी फुरुक्क पर्छौँ, अनि पठाउँदैन कि बा भनेर एडभान्स पैसा पनि हालिदिन्छौँ, अनि लास्टमा ठगिन्छौँ। मेरो फुपूको छोरी पनि त्यसमा पर्नु भएछ। यो फर्निचर हब भन्ने टिकटक आइडीमा किचन ऱ्याक 9000मा पाइन्छ भनेर हालेको रहेछ। हाम्रो दिदी मक्ख परेर पठाइदिनु नि त भन्नुभएछ। लिमिट अफर छ, हाफ पेमेन्ट गर्नुपर्छ अनि सामान बनाउँछौँ भनेपछि 4500 हालिदिनु भएछ। एक हप्ता पर्खिनु भयो, 2 हप्ता पर्खिनु भयो, अहिले 1.5 महिना भएपछि मलाई सुनाउँदै हुनुहुन्छ।
पेमेन्ट छिरिक्कै गर्नु हुँदैन।
मम्मीले मलाई फोन गर्नुभएको थियो अस्ति न,
अब केही गर्न सकिँदैन दिदी।
अनि किचन बनाउनु पर्यो, हाम्रो किचनको भत्क्यो भनेर भन्नुभयो। अनि यता कोठाभित्रै किचन बनाउनु पर्यो, एउटा किचन ऱ्याक राम्रै खालको पाइन्छ भने हेर्दैन भनेर भन्नुभएको थियो होइन। अनि मैले अनलाइन सामानहरू मगाइरहन्छु नि त, अनि त्यही भएर मम्मीले त्यो पनि गरिदिन्छ कि भनेर भन्नुभयो। अनि मैले अब टिकटकमा खोजेँ किचन ऱ्याकहरू यसो खोजेको, अनि एउटा टिकटकमा चाहिँ ठिकै प्राइसको पनि अनि एकदम भाइरल, सबैले कमेन्टहरू गरिराखेको, लाइकहरू नि टन्नै भएको त्यस्तो पसल रहेछ एउटा। अनि त्यसमा मैले किचन ऱ्याक बुक गरेँ। अनि त्यसपछि अनि हाफ पेमेन्ट गर्नुपर्छ भन्यो कि 50 डाउन पेमेन्ट गर्नुपर्छ भनेर भन्यो। अनि पहिले चाहिँ म पैसा तिर्दिनँ, क्यास अन डेलिभरी गर्छु भनेर भने। अनि होइन म्याम, हाम्रो एकदम विश्वासिलो हो, त्यस्तो हुँदैन यताउता भनेर पसल एड्रेसहरू सबै पठायो। अनि मलाई नै विश्वास लाग्यो। अनि मैले 50% तिरेँ कि पैसा। अनि पैसा तिरेपछि त अनि फोन पनि हेर्दैन, उठाउँदैन पनि। अनि अब मम्मीहरूलाई भनौँ भने नि झन् पिर गर्नुहुन्छ, के गरौँ गरौँ भयो। अनि नेपालकै नम्बरबाट फोन गरेर बुझिन मिल्छ कि भनेर कि। अनि मैले अब त्यो फेक आइडी रहेछ यस्तो उस्तो भनेर मैले कमेन्ट गरेँ भने मलाई ब्लक गरिदिइहाल्छ। अनि त्यस्तो भएको केसमा के गर्दा ठिक होला भनेर यसो सल्लाह पनि लिउँ भनेर कि म।
अनि मैले फर्निचर जस्तो कुरा हो, बनाउन टाइम लाग्यो होला भनेको, मेसेज सिन गर्दैन, मैले ठगिन्छु भनेर सोच्दै सोचिनँ भन्दै हुनुहुन्छ।
त्यो पसल त्यहाँ छ कि छैन?
अनि रिप्लाई नै गर्दैन कि त्यो कति दिनसम्म हेर्दै हेर्दैन मेसेज। अनि त्यही एड्रेस दिएको छ, अनि त्यो एउटा त्यो उसको पसलको र कागज पनि दिएको छ नि त। अनि त्यो भएर पनि हो कि भनेर नि कति दिन वेट गरिसकेँ कि। अनि उसले 3-4 दिन लाग्छ भनेको थियो, आज त एक हप्ता बढी भइसक्यो। अनि त्यही भएर नि कस्तो शङ्का लाग्छ नि त। अनि त्यहाँ पठाउनलाई खोइ कोही नै छैन के।
तपाईहरू पनि योबाट बच्नुहोला, सस्तो पाइयो भन्दैमा नमगाउनु होला। मेरो दिदी त उदाहरण हो, यस्ता लाखौं मान्छे ठगिएका छन्। यसले टिकटकमा चप्पल कारखाना चोक केटिएम भनेर हालेको छ, त्यहाँ छेउछाउमा हुनेले विचार गरेर मलाई कमेन्ट गरिदिनु होला। अनि सरकारले पनि यस्ता अनलाइन ठगहरूलाई डल्लो पार्ने नियम बनाउनु पर्यो। सबैभन्दा बढी ई सेवा पेमेन्टबाट पैसा हाल्न लाउँछन्, त्यसमा क्युआर स्क्यान गर्दा नाम पनि पुरा देखाउँदैन, रिमार्क लेख्ने ठाउँ पनि हुँदैन। त्यसैले एकदम कडाइ गर्नुपर्ने भएको छ। म पनि इलेक्ट्रिक स्कुटर किन्ने सोचमा थिएँ, अनि मैले लक्ष्मी साइकल स्टोर दमकले हालेको भिडियोमा कमेन्ट गरेँ यसको प्राइस कति हो भनेर। लक्ष्मी साइकल स्टोर त रियल आइडी रहेछ, रियल भिडियो नै रहेछ, तर मलाई एउटा ठगले कमेन्टमा रिप्लाई गर्यो अनि वाट्सएपमा पनि बोल्न थाल्यो, त्यति राम्रो स्कुटरलाई 30,000 भन्छ।
मैले थाहा पाइहालेँ यो ठग हो भनेर। अनि त्यसलाई रातभरि मैले इलेक्ट्रिक स्कुटरमा मोबिल लाग्छ कि लाग्दैन, मेरो बुढीले कुदाउन सक्छ कि सक्दिनँ, एउटा हात नभएको मान्छेले कुदाउन सक्छ कि सक्दैन भनेर चाटेर वाक्कै लाएँ। हुँदा हुँदा साथीलाई पनि चाट्न लगाएँ, बिचरा माया लाग्यो छोडिदिएँ। मानवता छ है ममा, चोरलाई पनि माया गर्छु। अनि मेरो दमकको एउटा साथीलाई त्यो लक्ष्मी स्टोरमा जाऊ त भनेर पठाएको, त्यो स्कुटरको प्राइस त 1,60,000 रहेछ, झन्डै 30,000मा दियो मलाई। अनि उहाँहरूले हाम्रो नाम गरेर धेरै ठग्छन्, फोन गरेर मात्र कन्फर्म गर्नु भन्नुभएछ। उहाँहरूको पनि अब के दोष होइन, तपाईँहरू पनि यस्तो स्क्यामबाट बस्नुहोला। यस्तोबाट जसले जे भने पनि ए हो अमै नि त कति सस्तो दिनुभएको नि भनेर पत्याएर सट्टै पैसा नहालिदिनु होला। म नयाँ सरकारलाई अनुरोध गर्दछु, तपाईँहरू यो भिडियो हेर्नेले पनि सम्बन्धित ठाउँमा पुर्याउन सहयोग गर्नुहोला। हाम्रो देशको ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ पनि ठिक छैन। मोबाइल ब्याङ्किङ गर्दा हामीले कसैलाई पैसा ट्रान्सफर गर्यौँ, त्यसमा हामीले रिमार्क्समा सम्झनाको लागि केही लेखेको हुन्छौँ, तर स्टेटमेन्ट हेर्दा त्यो देखाउँदैन। 2-4 दिन पछाडि मैले कसलाई हालेँ भनेर सम्झिँदा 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 टाउकै दुख्छ। त्यसलाई कोट्याएर भित्र गएर हेर्ने सिस्टम पनि छैन। त्यतिको लागि अब स्टेटमेन्ट लिन जाने कुरा पनि भएन। अनि अहिले मेसेन्जर ह्याक गरेर पैसा मागेर नामै नदेखिने इसेवा आइडीबाट पैसा खाइदिरहेछन्। यो इसेवालाई विशेष निगरानी गर्नुपर्ने भयो। मेरो अकाउन्टबाट कसलाई पैसा गयो, कसकोबाट आयो भनेर सोद्धा ब्याङ्कले पनि भन्न सक्दैन। कस्तो खाले सफ्टवेयर हो? हामीलाई चाहिँ केवाइसी भर्न लगाएर चार पुस्ते हाल्न लगाएर चाहिँ दिक्क लगाउने, अनि कुन ग्राहकको खातामा पैसा गयो भन्न नसक्ने। ब्याङ्कलाई अलिक डिटेलमा सोद्धाखेरि भन्न मिल्दैन भन्छ। पहिलो कुरा, यो सरकारले यो ब्याङ्कहरूको मोबाइल ब्याङ्किङलाई ग्राहकले पारदर्शी स्टेटमेन्ट हेर्न सक्ने सफ्टवेयर हाल्न लाउनुपर्छ। प्रहरीलाई उजुरी दिँदा प्रहरीले पनि पत्ता लगाउन नसक्ने स्थिति छ। प्रोसेस हुँदैछ हुँदैछ भन्ने प्रतिक्रिया आउँछ। यसबाट धेरै मान्छेहरू ठगिएका छन्। यसलाई चाँडोभन्दा चाँडो सुधार गर्नु पर्यो सरकार। अनि अर्को कुरा, अहिले स्पेन लान्छु, पोर्चुगल लान्छु, अमेरिका लान्छु भन्दै एजेन्टहरूले बेरोजगार भएर बसेका युवालाई मक्ख पारेर पैसा हाल्न लागिरहेका छन्। युवाहरूले ऋण गरी गरी पैसा हालिदिरहेका छन्। मेरो जेठान पनि विदेश जान्छु, केही रकम हालिदिनु पर्यो ज्वाइँ भन्नुभयो। मैले क्युआर मागेर हालिदिएँ। मेरो त के गल्ती, अहिले मेरो अकाउन्ट नै ब्लक भइरहेको छ। तर अकाउन्ट ब्लक भए पनि म खुसी छु, किनकि मेरो जेठानको पैसा उठ्नेवाला छ, त्यो फटा पक्राउ परेको छ। धन्यवाद छ सरकारलाई। अनि त्यो पक्राउ परेको मान्छेलाई जसले पैसा हालिदिएको छ उनीहरूको पनि अकाउन्ट अनुसन्धान गरिन्जेलको लागि ब्लक हुँदो रहेछ। मेरो पनि ब्लक भयो, ठिक छ, 2-4 दिनमा खुल्छ रे। कम्तीमा त्यो डाका त पक्राउ पर्यो। यी यसरी बसी बसी फसिँदो रहेछ। तपाईँहरू पनि कसैलाई हत्तपत्त क्युआर नदिनुस्, नचिनेको मान्छेको क्युआरमा पैसा नहालिदिनुस्। जोसँग कारोबार गर्ने हो त्यही मान्छेको खातामा मात्र पैसा हाल्नुस्। यति भन्दा भन्दै पनि ठगिनुहुन्छ भने राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। तर अरू कुरा जेसुकै भए पनि हामीले कम्बोडियामा हेडेपिस भएको एन्सा काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।